आजमा हामी फेरि नयाँ एउटा भ्लग लिएर आएका छौँ। यो चाहिँ हाम्रो whole family with friend, family with फ्रेन्डमा चाहिँ हामी अहिले पोखराको घान्द्रुक जाँदैछौँ, अन the way छौँ। हामी अहिले ठ्याक्कै 11 बजेर 15 मिनटमा हामी यहाँ नारायणघाटबाट निस्कियौँ। अब आज हामीहरू बसाइ चाहिँ घान्द्रुक हुनेछ। घान्द्रुकमा कस्तो कस्तो हुन्छ हाम्रो एक्टिभिटिजहरू, सम्पूर्ण एक्टिभिटिजलाई हामीले भएसम्म कभर गर्नेछौँ। हेरेर इन्जोय गर्नुहोला। हस्, धन्यवाद। भन्नु त म त होस्ट भइहालेँ नि।
सबैजनाले लाइक र सब्सक्राइब गरिदिनु होला।
के छ भाइ?
यो पनि रहेछ। पैसा कमाउनु त पैसाले पैसा तान्छ, बियर त लाग्दैन लाग्न त, कमाउनु नै त कमाउनु त, तर त्यो चाहिँ के अरे
यस्तो पैसाले 5 जनालाई बिजनेस गर्नु पऱ्यो नि त, कसरी कमाउँछ?
होइन कि, तर त्यसले चाहिँ आफ्नो पदको दुरुपयोग चाहिँ गरे।
हजुर, त्यसो भने म अलिकति भित्र हाल्छु, ढोका लाउनु त, ढोका।
चटपट खाने हो।
ए, छिटो झर न।
यहाँ त अगाडि सामान छ कि, त्यही भएर अहिले।
अट्दैन। गोर्खा दरबार त्यहाँ जान मिल्ने ठाउँ।
सबै घर फर्क्यो नि चारधाममा है।
अब हामी लाग्यो अन the way Pokhara. एउटा भिडियो बनाएर। Hello hello guys. Pokhara Khaireni आयौँ। अब केही बेरमा पोखरै पुग्छौँ हामी। पुरै बाटो बढेर भर भर्काइरहेछ। हाम्रो अङ्कलको होटल पनि थियो कता हो, अहिले त नामो निशान छैन क्या।
90 49 77 4684मा, त्यसैमा आउँछ।
हामी अहिले अब पोखरा ठ्याक्कै आइपुग्यौँ।
ए म तपाईँलाई एउटा नम्बर
हामी अब पोखरामा नरोकिकन हामी सिधै नयाँ पुल
मेसेज गरिदिन्छु। नम्बर हो एकचोटि फोन गरेर मेरो कति महिना चल्ने हो, कति रिचार्ज।
तर्फ जाने हो घान्द्रुकको लागि। धेरै लामो नखिच कि पृथ्वी चोक हो।
3 बजेर 19 मिनट।
सिधा
पछि मेरो मोबाइलले।
पोखराबाट माथि लाग्यो नयाँ पुलतिर। पुरै झरी आज त पुरै, आजको त यात्रा नै पुरै अविरल वर्षै वर्षामा भयो। माथि कस्तो छ रोड थाहा छैन।
ए है भन भन भाइ हो, ए है
सबभन्दा अल्टर हो।
ए सोर्मीलाई भन, ए रातो बाटो, बाटो पो रातो त, रातो बाटो, चिप्लो बाटो, ए लड्दै र पढ्दै आएका हामी, एक जिल्ला होइन 7-8 जिल्ला, ए पुग्नै पर्यो।
अब लुम्लेको गीत, लुम्लेको गीत।
मुटु छुने लुम्लेको। मेरो त घाँटी बसेको।
के सबको घाँटी छ।
जुने लुम्लेको हावाले हावाले मलाई चुनेर जालु मायाले होला हिलैमा।
केशवको अस्तिको डान्स हेरेर केशव अस्ति बिदाएर नाचिरहेको रहेछ घर जाँदाखेरि कपिलास हो मेला लाग्दो रहेछ यहाँ, होटलै होटल रहेछ। ए जति नै गर्छ अब।
हामी बिरेठाटी नयाँपुरबाट तल आइसी बिरेठाटीमा आइपुगेका छौँ। हामी यो होटेलमा को पार्किङ, हाम्रो प्रभु ब्याङ्क भएको होटेल एभरेस्ट, होटेल एभरेस्टमा यहाँ खाजा खाँदैछौँ र यहीँ पार्किङ गर्ने हो आज हामी गाडी। यहाँ पार्किङ गरेर चाहिँ हामी यहीँको टाटा सुमोमा जाँदैछौँ, किनकि बाटोको स्थिति राम्रो छैन। गाडीलाई यहीँ पार्क गरेर हामी अब माथि जाँदैछौँ। हामी यहाँ खाजाको वेटमा र साथीहरू लगेजहरू हामी यहाँ भइसक्यो, यो भुन्टा भुन्टीहरू। यहाँको चिकन मोमो ट्राई गर्दैछु है।
अझै एउटा ल्याइदिउँ दिदी।
हामी यसरी अब यहाँ ब्रदरको गाडीमा हाम्रो गाडी पार्क गऱ्यौँ।
केशव थाकेछ हिँडेर,
साथी सुतेह
हामी थाकेको छैन।
दोस्त
अब हामी एक घन्टा पुग्छौँ।
मेरो रायन पुन्टे, हेलो। मेरो छोरी रिबा, कस्तो भयो? रमाइलो भयो? मेरो हेर्नु पऱ्यो, त्यही देखेँ होइन, बोल्ती बन्द भयो त।
एक पप्पा आउने
हामी यसरी अन्त दौडिरहेछौँ। हामी अब आइपुग्यौँ, नजिकै छौँ। पानी परिरह पुरै। आइपुग्यो है घान्द्रुक, हामी घान्द्रुक आइपुग्यौँ। स्टेसन कुन हो? यही हो। घान्द्रुक बजार माथिको होइन, ब्लु। आइपुग्यौँ है हामी बसेको होटेल यही हो।
अझै माथि लगिदिउँ।
स्टेसनमा लैजाउँ न। स्टेसन कहाँ हो? जान्छ भने लैजाउँ न।
कोठा कोठा लास
कुन चाहिँ कोठा हो? कति नम्बरको कोठा हो?
स्टेसन यही हो।
हात त पुछ्छु।
उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आदरणीय हाम्रो चित्रकार रूपमा हुनुहुन्छ हाम्रो विमल तामाङ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
हामी अहिले
र हाम्रो आदरणीय अर्को कलाकार हुनुहुन्छ गोविन्द गुरुङ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी आदरणीय हाम्रो अर्को कलाकार हुनुहुन्छ सुमी गुरुङ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्णलाई म प्रज्वल गुरुङ, यसै घान्द्रुक अञ्चलको सांस्कृतिक संयोजक र म आज अघिबाट नै हाम्रो कार्यक्रम सञ्चालन गरिसकेको छु। र सम्पूर्ण अतिथि महानुभावहरूलाई यता स्थानमा अतिथिको पनि आसन ग्रहण गरिदिनु होला। र ढिला नगरिकन अबको तपाईँको माझमा गुरुङ नृत्य प्रस्तुत गर्न।